सुप्रिम कमान्डर प्रचण्ड भर्सेस सहिद-पुत्र सन्दीप। रुकुम पूर्वमा एमाले प्रलोपा गठबन्धनले दबावमा प्रचण्ड। आगामी फागुन 21 गते देशले अर्को एउटा महत्त्वपूर्ण निर्वाचनको सामना गर्दैछ। तर देशका 165 निर्वाचन क्षेत्रमध्ये धेरैको आँखा एउटै जिल्लामा टक्क अडिएको छ। त्यो जिल्ला हो नेपालको कान्छो जिल्ला रुकुम पूर्व। किन त? किनभने यहाँ इतिहास र वर्तमानको एउटा अनौठो संयोग जुट्दैछ। एकातिर छन् 10 वर्षे जनयुद्धका सुप्रिम कमान्डर, गणतन्त्र नेपालका पहिलो प्रधानमन्त्री र नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड, र अर्कोतिर छन् तिनै प्रचण्डको नेतृत्वमा भएको युद्धमा ज्यान गुमाउने शहीद दम्पतिका छोरा युवा उम्मेद्वार सन्दीप पुन। के प्रचण्डले आफ्नो सुरक्षित आधार इलाका ठानेर रोजेको रुकुम पूर्व उनका लागि वाटरलु बन्ला? कि जनार्दन शर्मा र एमालेको चक्रव्यूह चिरेर प्रचण्डले फेरि एकपटक आफ्नो शक्ति देखाउलान्? आजको भिडियोमा हामी रुकुम पूर्वको अङ्कगणित र वडा वडाको भोटको विश्लेषण गर्नेछौँ। रुकुम पूर्व भौगोलिक रूपमा विकट भए पनि राजनीतिक रूपमा निकै सचेत जिल्ला हो। निर्वाचन आयोगका अनुसार यहाँ यसपटक कुल 34,772 मतदाताले आफ्नो मताधिकार प्रयोग गर्दैछन्। जिल्लाभरि 44वटा मतदान स्थल र 56वटा मतदान केन्द्र तोकिएको छ। यो एउटा मात्र निर्वाचन क्षेत्र भएको जिल्ला हो जहाँ 3वटा गाउँपालिकाहरू छन्, पुथा उत्तरगङ्गा, भूमे र सिस्ने। यो चुनाव सामान्य चुनाव होइन। यहाँ 12 जना उम्मेद्वार मैदानमा छन्, तर मुख्य प्रतिस्पर्धा भने त्रिपक्षीय होइन, रोचक द्विपक्षीय बन्ने निश्चित प्राय भइसकेको छ। मैदानमा छन् नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड, नेपाली काङ्ग्रेसकी कुसुम देवी थापा, प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाका सन्दीप पुन। तर यहाँ ट्विस्ट के छ भने नेकपा एमालेका उम्मेद्वार लीलामणि गौतम भए पनि एमाले अन्तिम समयमा आएर प्रलोपाका सन्दीप पुनलाई सघाउने सहमति गरेको छ। यसको अर्थ प्रचण्डको विरुद्धमा एमाले जनार्दन शर्माको प्रलोपा र शहीद परिवारको सेन्टिमेन्ट एक ठाउँमा उभिएको छ। यो लडाईँ केवल भोटको मात्र होइन, यो लिगेसीको लडाईँ हो। प्रचण्डले रुकुम पूर्व रोज्नुको पछाडि ठूलो ऐतिहासिक कारण छ। उनले उम्मेदवारी दर्ता गर्दै गर्दा भनेका छन्, रुकुम पूर्वको चुनवाङ बैठक नै त्यो बिन्दु थियो जहाँबाट हामीले गणतन्त्रको घोषणा गरेका थियौँ। देश अप्ठ्यारोमा परेको बेला म फेरि त्यही ऐतिहासिक भूमिबाट समाजवादको सन्देश दिन चाहन्छु। रोल्पा, सिराहा, काठमाडौँ, चितवन र गोर्खापछि प्रचण्डले अब रुकुम पूर्वलाई आफ्नो सुरक्षित गन्तव्य ठानेका छन्। तर उनलाई चुनौती दिइरहेका छन् 28 वर्षीय सन्दीप पुनले। आखिर सन्दीप को हुन् त? उनी जनयुद्धकालीन माओवादी नेता सूर्यप्रकाश पुन सुन्दर र परम्परा गौतम वृक्षका छोरा हुन्। सन्दीपका आमाबुवा दुवैले 2059 सालमा प्रचण्डकै नेतृत्वको युद्धमा शहादत प्राप्त गरेका थिए। आज तिनै शहीदको छोरा घर आँगनमा सन्दीप अभियान लिएर मतदाताको दैलोमा पुग्दा त्यसले सिर्जना गरेको भावनात्मक तरङ्गलाई प्रचण्डले कसरी चिर्लान्? यो निकै पेचिलो प्रश्न बनेको छ। सन्दीप भन्छन्, प्रतिस्पर्धी जो भए पनि म डराउन्न, म आफ्ना आमा बुवाको सपना पूरा गर्न मैदानमा छु। अब जाउँ डेटा विश्लेषणतर्फ। कहाँको भोट कसको पक्षमा जान सक्छ त? यसमा केही वडाहरू आधार लियौँ। पुथा उत्तरगङ्गा गाउँपालिका भौगोलिक विकटताको फ्याक्टर। सबैभन्दा दुर्गम मानिने यो पालिकामा मतदाताको सङ्ख्या उल्लेख्य छ। केही वडाहरूको कुरा गर्दा वडा नम्बर 10 तक्सेरा घुम्लीवाङ, यहाँ 1510 मतदाता छन्। यो मगर बाहुल्य र माओवादीको परम्परागत गढ मानिन्छ। वडा नम्बर 12 कोल 1381 मतदाता। वडा नम्बर 1 मैकोट 961 मतदाता। प्रचण्डलाई यहाँको कोर भोट तान्न सहज हुन सक्छ, तर सन्दीप पुन मगर समुदायकै र स्थानीय भएकोले उनले यहाँ ठूलो सेधमारी गर्न सक्छन्। 2 भूमे गाउँपालिका चुनवाङको ऐतिहासिक फ्याक्टर। भूमे गाउँपालिका प्रचण्डका लागि भावनात्मक रूपमा महत्त्वपूर्ण छ, किनकि यहाँको चुनवाङमा ऐतिहासिक बैठक बसेको थियो। वडा नम्बर 3 चुनवाङ, यहाँ 1977 मतदाता छन्। यो पालिकाकै सबैभन्दा धेरै भोट भएको वडा हो। यहाँ प्रचण्डले आफ्नो इतिहास बेच्न खोज्नेछन् भने सन्दीपले शहीदको रगतको नाता जोड्नेछन्। वडा नम्बर 3 सीमा 1616 मतदाता। वडा नम्बर 1 लुकुम 1478 मतदाता। अब 3 नम्बरतिर जाउँ, सिस्ने गाउँपालिका सहरी र निर्णायक भोट। सदरमुकाम समेत रहेको सिस्नेमा सबैभन्दा धेरै मतदाता छन् र यहाँका मतदाता तुलनात्मक रूपमा बढी सचेत र तटस्थ मानिन्छन्। वडा नम्बर 5 रुकुमकोट, यहाँ जिल्लाकै सर्वाधिक 2257 मतदाता रहेका छन्। यो क्षेत्र निर्णायक हुनेछ। वडा नम्बर 6 छिप्रीदह 1792 मतदाता। वडा नम्बर 4 नयाँ ढाका 1634 मतदाता। सदरमुकाम क्षेत्रमा काङ्ग्रेसको पनि राम्रो पकड छ। यदि काङ्ग्रेसकी उम्मेद्वार कुसुम देवी थापाले आफ्नो परम्परागत मत जोगाइराख्दा त्यसको प्रत्यक्ष घाटा वा नाफा कसलाई हुन्छ, त्यो हेर्न बाँकी नै छ।
रुकुम पूर्वको यो लडाईँमा नदेखिएका तर सबैभन्दा शक्तिशाली पात्र हुन् जनार्दन शर्मा। कुनै बेला प्रचण्डका सारथी रहेका शर्मा अहिले प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपा मार्फत प्रचण्ड विरुद्ध मोर्चाबन्दी गरिरहेका छन्। रुकुम पूर्व र पश्चिम जनार्दन शर्माको आधार इलाका मानिन्छ। 2079को चुनावमा माओवादीका पूर्णबहादुर घरतीले 12,262 मत ल्याएर जित्दा काङ्ग्रेसको साथ थियो। एमाले 5,211 मत ल्याएको थियो। अब अहिले गणित हेरौँ। माओवादीको पुरानो मत दुई चिरा परेको छ, प्रचण्ड भर्सेस जनार्दन। एमालेको 5,000 हाराहारीको मत अब सन्दीप पुन अर्थात् प्रलोपामा थपिनेछ। शहीद परिवारप्रतिको सहानुभूति भोट। अब यस्तो अवस्थामा यदि प्रचण्डले जनार्दनको प्रभावलाई निस्तेज पार्न सकेनन् भने र एमालेको भोट इमान्दारितापूर्वक सन्दीपलाई गयो भने प्रचण्डका लागि 12,000को आँकडा छुन फलामको चिउरा चपाउन सरह हुनेछ। अब अन्तिममा प्रचण्ड भन्छन्, देश जेनेरेसन जी अर्थात् जेनजीको आन्दोलन र भदौ 23 र 24को घटनापछि जटिल मोडमा छ। राष्ट्र बचाउन म रुकुम आएको हुँ। उता सन्दीप पुन भन्छन्, जनताका वास्तविक पीरमर्का बुझ्न र शहीदका सपना पूरा गर्न म आएको हुँ। यो चुनाव केवल एक सिटको लागि होइन, यो इतिहास र भविष्य बीचको जनमत सङ्ग्रह हो। के रुकुम पूर्वका जनताले 10 वर्ष युद्धका कमान्डरलाई फेरि विश्वास गर्लान् वा आफ्नै माटोमा हुर्किएका युद्धमा आमा बुवा गुमाएका शहीद पुत्रलाई न्याय देलान्? फागुन 21 गते रुकुम पूर्वले दिने फैसलाले नेपालको राजनीतिमा नयाँ तरङ्ग ल्याउने निश्चित छ। तपाईँलाई के लाग्छ, के प्रचण्डले रुकुम पूर्वबाट सहज जित निकाल्लान् वा सन्दीप पुनले जायन्ट किलर बन्दै इतिहास रच्लान्?